नमस्ते, राधे राधे। कतै तपाईको हातमा एक्सको साइन त छैन? हातमा एक्सको साइन भयो भने तपाईको होल लाइफमा तपाईलाई कस्तो खालको प्रभाव पार्छ त भन्ने बारेमा आज हामीले यस भिडियोमा एकदमै विस्तृत रूपमा चर्चा गर्नेछौँ। तपाईको जीवनमा पैसा दिन्छ कि तपाईलाई लस दिन्छ कि भन्ने कुरा छर्लङ्ग थाहा पाउनुहुनेछ यो भिडियोमा। आउनुहोस् सुरु गरौँ। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई भन्छ एक्सको साइन, जो यो माइन्ड लाइन अनि यो हार्ट लाइनको बीचमा बनेको छ। यो एक्सको साइन हो। एक्सको साइन धेरै प्रकारको हुने गर्छ। कतिपय एक्सको साइनले तपाईलाई फाइदा पनि दिन्छ, एकदमै राम्रो पैसा पनि कमाउनु हुनेछ र कतिपय एक्सको साइनले तपाईलाई रोडमा पनि ल्याउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ है, म सुरुदेखि देखाउँछु हजुरलाई। अब यो हातमा भाग्य रेखा यसरी अगाडि गएर यहाँनिर टुङ्गिएको छ, योभन्दा माथितिर भाग्य रेखा देख्न सकिँदैन। अनि यसलाई भन्छ तपाईको माइन्ड लाइन, यसलाई भन्छ हार्ट लाइन। अब यो हार्ट लाइनको बीचमा यसरी रेखा आएको छ एउटा, देख्न सक्नुहुन्छ हजुरले है, ब्ल्याक कलरले देखाउँछु म हजुरलाई। यसरी रेखा आएको छ र अर्को रेखा यहाँबाट यसरी अगाडि गएको छ र यहाँनिर टच मात्रै गरेको छ है, टच मात्रै गरेको छ। यो तल पनि गएको छैन, यो पनि तल गएको छैन, यो पनि माथि गएको छैन, यो पनि माथि गएको छैन। यस्तो अवस्थामा व्यक्तिलाई अत्यन्तै राम्रो फाइदा दिन्छ, एकदमै राम्रो फाइदा दिन्छ यो एक्सको साइनले। यस्तो अवस्थामा जातकले यो हात अनुसार 43 अराउन्डमा राम्रो इन्भेस्टमेन्ट गर्नेछन्, जस कारणले गर्दा एकदमै धेरै फाइदा दिनेछ 43 इयर्स माथितिरको अराउन्डमा। अब यहाँनिर यतिले मात्रै हुँदैन, यो रेखा र यो रेखा बराबर लेभलमा छ, एकदमै मसिनो रेखाहरू छ, कुनै पनि ठुलो सानो छैन है। यदि यो रेखा अत्यन्तै ठुलो हुन्थ्यो, फैलिएको हुन्थ्यो र सानो हुन्थ्यो भने यसले लस दिन्थ्यो हजुरलाई, एकदमै ठुलो लस बेहोर्न पर्थ्यो यो टाइममा, अर्थात् 43 को अराउन्डमा। तर एकदमै क्लियर, एकदमै राम्रो तरिकाले बनेको छ। यस्तो अवस्थामा राम्रो प्रफिट गराउँछ यस्तो एक्सको साइनले। उस्तै पर्ने भने यहाँनिर फिसको साइन छ भने करोडपति बनाउँछ। र कतिपयको हातमा एक्सको साइन कस्तो हुन्छ भन्दा यहाँ हेर्न सक्नुहुन्छ, यसरी एउटा रेखा अगाडि गयो र यो काटेको रेखा एउटा कि तल झरेको हुन्छ, यसरी झरेर अगाडि गएको हुन्छ, यो लाइनभन्दा तलतिर गएको हुन्छ। यस्तो अवस्थामा यो एक्सको साइनले फाइदा पनि दिन्छ, पैसा पनि कमाउनु हुनेछ, तर तपाईले लोन लिनुपर्ने हुन्छ, तपाईले लोन लिएर लगानी गर्नुपर्ने हुन्छ, जस कारणले गर्दा केही समयसम्म 2-4 वर्षसम्म तपाईले लोन तिर्दा तिर्दै तपाईलाई ठुलो तनाव हुन जान्छ। त्यति राम्रो साइन मानिँदैन यो तलतिर गएको रेखा। यदि यो माथितिर गएको छ भने र यहाँनिर तलतिर छैन, यो यहीँसम्म मात्र छ भने यो केही हदसम्म ठिक रेखा मान्न सकिन्छ। तर यिनी दुईटाको पतलाई, यो रेखा र यो रेखाको पतलाई बराबर हुनुपर्छ, सेम हुनुपर्छ। यदि यो एकदमै मोटो छ, यो रेखा एकदम फैलिएको छ यहाँ देखा जस्तै, र यो रेखा मसिनो छ भने यस्तो अवस्थामा चाहे यो माथि जाओस् या चाहे यो तल जाओस्, यस्तो रेखाले अत्यन्तै ठुलो लस दिन्छ हजुरलाई। यो लस रिकभरी गर्न कम्तीमा पनि तपाईँको 5 वर्षदेखि 10 वर्ष लाग्ने गर्छ। यसले रोडमा ल्याउँछ व्यक्तिलाई। यदि अब कसैको कस्तो हुन्छ भने एउटा यसरी रेखा गएको हुन्छ, तलतिरबाट सुरु भएको हुन्छ भाग्य रेखा, अनि यहाँनिर करसको साइन बनाएको हुन्छ। यस्तो अवस्थामा यस्तो खालको जातकले अत्यन्तै धेरै पैसा कमाउने गर्छ, तर यहाँनिर टच भएको हुन पर्यो रेखा, योभन्दा माथि नजान पर्यो र योभन्दा तल पनि नआउन पर्यो। यस्तो अवस्थामा अत्यन्तै धेरै पैसा कमाउँछन्, करोडौँपति बन्छन् व्यक्ति। तर यो भाग्य रेखा एकदमै सिधा हुन पर्यो, बिचमा टुटेको फुटेको ओभरल्यापिङ यता त्यता केही पनि हुन भएन। यस्तो अवस्थामा लगाएको लगानीले अत्यन्तै धेरै बेनिफिट दिन्छ, व्यक्ति करोडपति बन्छ, नो डाउट। कतिपयको केसमा के हुन्छ, यहाँ भएको जस्तै हैन, अब यो रेखा अत्यन्तै क्लियर बनेको छ एकदमै धेरै, तर यहाँनिर सानो साइन बनेर अगाडि गएको छ, यो पनि करसको साइन नै मानिन्छ। यस्तो अवस्थामा यसले पनि फाइदा दिन्छ, यो साइनले पनि राम्रो फाइदा दिन्छ। कहिलेदेखि दिन्छ भन्दा यो 36 या 37 को अराउन्डदेखि दिन्छ र 50 वर्षसम्म मात्र दिने गर्छ। तर यो रेखा यदि यहाँबाट लिएर यहाँसम्म सुरु छ भने यस्तो खालको रेखाले 35 इयर्सदेखि लिएर 55 इयर्ससम्म राम्रो फाइदा दिन्छ। 20 वर्ष तपाईँले पैसा कमाउनुहुन्छ, अत्यन्तै राम्रो। करसको साइन भनेको ठ्याक्क 20 वर्षको लागि मात्रै बनेको साइन हो। र अब यहाँनिर देखाए जस्तै यदि यो छोटो छ र यो एकदमै लामो छ भने यस्तो अवस्थामा क्रसको साइनले पनि फाइदा पनि दिन सक्छ, लस पनि दिन सक्छ। कस्तो अवस्थामा यदि यो यसरी आएर यहाँनिर बक्सको साइन बनेको छ भने यसले अत्यन्तै राम्रो फाइदा दिन्छ, पैसा कमाउनु हुनेछ। र यहाँनिर आएर ट्रायङ्गलको साइन बनेको छ, अत्यन्तै राम्रो पैसा कमाउनुहुन्छ, फाइदा दिन्छ, घर बनाउनु हुनेछ, जग्गा जमिन जोड्नु हुनेछ। र यो माथिबाट टच गरेको छ भने राम्रै भयो, यहाँ टच गरेको चाहिँ राम्रो भयो। तर यहाँनिर आएर यसरी आएको छ र यहाँनिर कुनै पनि टच गरेको छैन, यहाँनिर बक्सको साइन बनाएको पनि छैन, बनेको भए पनि यहाँनिर बनेको छ र यसरी अगाडि गएको छ भने जग्गा जमिन पनि किन्नुहुन्छ, नकिन्ने चाहिँ होइन, तर ठुलो लसमा जानुहुन्छ। तपाईँले यसमा पनि लोन लिनुपर्छ, हजुरले लोन लिएरै जग्गा किन्ने योग बन्छ। अब यहाँनिरको यो स्क्वायरको साइन कतिसम्मको क्लियर छ त? एकदमै राम्रो स्क्वायरको साइन क्लियर बनेको छ भने यो जग्गा जमिनले तपाईँलाई असाध्यै राम्रो फाइदा दिन्छ। त्यो जग्गा जमिन बेच्ने होइन। जुन पनि जग्गा जमिन एकदमै राम्रो रेखाले, एकदमै धागो सरहको रेखाले बनेको छ र त्यो जग्गा तपाईँले किन्नु सक्नुभएको छ भने त्यो जग्गालाई कहिले पनि नबेच्नुहोस्। त्यो जग्गाले तपाईँलाई एकदमै माथि पुर्याउँछ। अरू बेच्नुहोस्, भुल नगर्नुहोस् कि त्यो जग्गा बेच्ने है। अब यहाँनिर कतिपय केसमा के हुन्छ, यहाँनिर क्रसको साइन बनेको हुन्छ, यो तलतिर गएको रेखा बनेको हुन्छ, यहाँनिर हल्का रेखा छुटेको हुन्छ। यस्तो अवस्थामा पनि त्यो जग्गा किन्दै नकिन्नुहोस्। किन्नै हाल्ने पर्यो भने पनि तपाईँले 2-3 वर्ष राख्नुहोस्, मजाले बेचिदिनुहोस्, त्यसले ठुलो प्रोफिट तपाईँलाई दिँदैन है। र यो क्रसको साइनमा अर्को बेनिफिट के हुन्छ हजुरको, म तपाईँलाई जानकारी दिन्छु। यसरी आयो र यहाँनिर क्रसको साइन बन्यो, टच गरेको मात्रै छ भने यस्तो अवस्थामा व्यक्तिले यो 45 वर्षदेखि तल पनि जग्गा जमिन किन्छ, घर किन्ने गर्छ र 45 देखि माथि पनि जग्गा जमिन किन्छ, घर किन्ने गर्छ। अब अर्को कुरा, अब यो लाइनले तपाईँको पैतृक सम्पत्तिमै जग्गा जमिन जोड्ने मद्दत गर्छ, तपाईँ यो बुवा आमाको सम्पत्तिमै घर बनाउन मद्दत गर्छ। र यो खालको साइनले तपाईँले आफूले किनेको ठाउँमा या आफ्नो जन्मभूमिभन्दा धेरै टाढाको ठाउँमा गएर घर किन्ने या घर बनाउने या जग्गा जमिन जोड्ने मद्दत गर्ने गर्छ। अब यो क्रसको साइन मात्रै छ भने त ठिक, तर यो साइन छ र यहाँनिर क्रसको साइन छ, माथि साना साना रेखाहरू छ भने पनि यसले खर्च बनाउँछ, अत्यन्तै ठुलो खर्च बनाउँछ। यो हुन त्यति राम्रो मानिँदैन। यदि यहाँनिर छ, काटेको छ र यहाँनिर बक्सको साइन बनाउँछ भने यो राम्रो, फेरि यो अत्यन्तै राम्रो साइन हो, यसले पनि तपाईँलाई फाइदा दिने गर्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा गर्दैछु, यदि कुनै पनि लाइन यसरी तलतिर आएर डाउन भएको छ र यहाँनिर कुनै रेखालाई टच गरेको छैन हैन भने व्यक्ति यो उमेर अर्थात् यहाँ देखाए जस्तो यो 50 वर्षमा हुन्छ, 50 इयर्समा देखिन्छ यो, यस्तो खालको साइन छ भने 50 वर्षमा व्यक्ति कङ्गाल बन्छ। यति ठुलो सम्पत्ति गुमाउँछ, यति ठुलो सम्पत्ति गुमाउँछ, कल्पनाभन्दा बाहिरको कुरा रहन्छ त्यो। यस्तो खालको तलतिर झरेको रेखा तर कुनै पनि रेखाले टच गरेको छैन भने, यदि टच गरेको छ र यो तलतिर टच गरेको रेखाले कुनै पनि एउटा ट्रायङ्गलको साइन, बक्सको साइन, स्टारको साइन, फिसको साइन बनाउँछ भने त्यो फेरि अत्यन्तै लक्की साइन हो। फेरि त्यसले फेरि व्यक्तिलाई एकदमै टपमा पुर्याउँछ, इन्टु 2 इन्टु 3 टाइम्स दिन्छ व्यक्तिलाई है। यी कुरा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ हस्तरेखामा। सानो सानो कुराहरूले तपाईँले क्रसको साइन छ भन्दैमा सबै भविष्यवाणी तपाईँको राम्रो छ भन्न सकिँदैन, यसमा पनि धेरै अर्थ लाग्ने गर्छ। यदि कुनै कुरा नबुझेको छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको पनि यी कुराहरू मेल खान गयो भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। नमस्ते, राधे राधे।